प्रचण्डले म राजीनामा दिन्न, विश्वासको मत फेस गर्छु भनेर जे अडान लिए नि अहिले आएर 30 दिनको समय छ, यो भित्र के छ भन्नु न।
त्यो ठिक हो।
यो प्रचण्डले म राजीनामा दिन्न, विश्वासको मत फेस गर्छु भनेर लिएको अडानको पछाडि के छ, के हुन सक्छ?
एउटा कुरा एउटा कुरा प्रचण्डले ढोक्सा थाप्या हुनुपर्छ होइन,
खेल अझै बाँकी छ क्या हो? केही परिहाल्छ कि भन्ने छ?
परिहाल्छ यो कुरा। अर्को कुरा मैले जुन भने नि अघि भ्रष्टाचारका फाइल खोल्ने विषय दुईटा त्यो हुनसक्छ।
30 दिन बाँकी छ, 30 दिनमा ड्याङ ड्याङ फाइल खोल्ने।
प्रचण्ड र रवि दुइटै भएर भट्टाभट गर, भट्टाभट गऱ्यो भने काठमाडौँमा 2 लाख जन, 2 देखि 3 लाख जनता आफै आउँछ भने सिद्धिन्छ,
त्यसो अहिले कथाले प्रचण्ड र रवि मिल्नुपर्ने माग्यो।
मिल्नुपर्छ।
रवि गृहमन्त्री छन्, प्रचण्ड प्रधानमन्त्री छन्, उनले राजीनामा दिन्न भनिसके।
हो
भर्खरै समाचार आएको छ रवि लामिछाने प्रचण्डलाई भेट्न बालुवाटार गए। बेचन झाले नै ढालो सरकार भन्ने छ क्या चर्चा हो?
हो, त्यसैको हो, भएकै त्यही हो, यो भएकै त्यही हो, त्यसैको कारण हो।
बेचन झाले नै हो अहिले सरकार ढाले। त्यति कडा मान्छे बेचन झा। फाइल यस्तो खुल्यो कि एक रात पनि टिक्न नसक्ने भयो। रातारात संविधान जोगाउनु पर्ने चिन्ता भयो, संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको हो यति त बुझ्न सकिन्छ नि भनेर रवि लामिछाने बोलेका छन् क्या।
होइन, अघि मैले सुनिसकेँ। होइन होइन होइन, त्यो उनको
सरकारले फाइल खोलेपछि सरकार ढाल्यो भन्ने रविको तर्क छ।
होइन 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 उनको अब त यसै पनि उसै पनि पद जानी गरी उनीहरूले विश्वासमा झिके, यही मौकामा अब चाहिँ मौका छ।
त्यसो तपाईँले भनेको चाहिँ अब गर न भनेको 30 दिन बाँकी छ, 30 दिन बाँकी छ, फाइल ड्याङ ड्याङ खोल अनि जनता तिमीहरूको समर्थनमा सडकमा आउँछन् अनि छोड्न पर्ने अब छोड।
हो हो, अब छोड, यही नै हो।
तपाईँको कुरा यो प्रचण्डलाई पनि रविलाई पनि।
अब 30 दिनमा यही हो सुवर्ण, इतिहासमा सुवर्ण मौका प्रचण्ड र रविलाई। ल
पूर्व सैनिक हेमशङ्कर गिरी हामीसँग हुनुहुन्छ। समसामयिक राजनीतिक घटनाक्रम जसरी विकास भइरहेछ यो बारेमा उहाँसँग दह्रो र खरो संवाद हुनेछ। सर स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
ल एकाएक राजनीतिमा धेरै ठुलो उथलपुथल आयो, दुईजना बा मिलेर हस्ताक्षर गरिसकेपछि नानीका बा तनावमा छन्, यतातिर फेरि तिनवटा बालाई नाकको डाँडी भाँचिने गरी हान्ने भने अर्का काका पनि फेरि तनावमा छन्। यही बिचमा तपाईँको सामाजिक सञ्जाल म हेर्दै थिएँ, तपाईँले के लेख्नुभएछ भन्दा परम प्रचण्डले राजीनामा नदिएको अवस्थामा अविश्वासको प्रस्ताव पेश गर्नुपर्ने हुन्छ र त्यो प्रक्रिया टुङ्गोमा पुग्न कम्तीमा 35 दिन लाग्छ र त्यही 35 दिन अवधिमा ठुला माछा कराब झ्याप पार्दा जनताले सडकबाट समर्थन गर्छन्, तर प्रचण्डमा हिम्मत हुनु पर्यो, नत्र प्रचण्ड आफैको हेगतर्फको शुभयात्रा हुनेछ भनेर प्रचण्डलाई हेगको लागि तपाईँले शुभयात्रा दिनुभएछ। के हो यो भनेको, कहाँबाट आयो तपाईँलाई फेरि यो आइडिया, बताउनुहोस्।
अहिले यो कुरा के छ भने नि शिवजी, यो मुलुकमा 2007 साल पछाडि, विशेष गरी 7 सालपछि भन्दा पनि विशेष गरी सबैभन्दा चरम राजनीतिक अस्थिरता 2047 पछाडि भयो। कहिले पनि यो मुलुकको हामीले यो मुलुकको राजनीतिक स्थिरता देख्न पाएनौँ। राजनीतिक स्थिरता बिना मुलुक चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैन, होइन? मुलुक एउटा अपाङ्ग रूपमा एउटा चाहिँ नि होइन त्यस्तो रूपमा रहन्छ। त्यसले गर्दाखेरि यी राजनीतिक दलहरू जहिले पनि कुर्सीकै मात्रै खेलमा जाने, जोड घटाउको खेलमा मात्रै जाने, राष्ट्रको स्वार्थमा नजाने, आफ्नो स्वार्थ र आफ्नो दलको स्वार्थमा जाने, अनि विशेष गरी अझै उनीहरूको त मालिकले जे भन्छ, मालिकले जता पठा जता जा हाजिर भयो भने त्यता हाजिर हुने प्रचलन बढ्यो। अनि नेपालको राजकीय सत्ताको चाबी चाहिँ नि नेपालमा रहेन। त्यस कारणले मैले अहिले भन्ने कुरो यति बेला चाहिँ प्रचण्डसँग एमाले पनि सरकारमा नरहेको अवस्था भयो भने प्रचण्डलाई सजिलो हुन्छ। किनभने यदि प्रचण्ड आफै चोखो छन्, क्यान्टोनमेन्ट घटनामा उनी चोखो छन्, एकदमै अदालतमा काहीँ कानुनी आधार छैन भने त्यसपछि अस्ति एनसेलमा जुन किसिमको आएको थियो होइन, जुन प्रतिनिधि सभाका मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह स्वतन्त्र मान्यले, स्वतन्त्र सांसदले जुन किसिमको कुरा उठाएर अदालतमा मुद्दा हाल्नु भएको थियो, त्यो कुरा होइनन् भने प्रचण्ड एकदम क्लिन छन् भने, क्लिन छन् भ्रष्टाचारको मामलामा भने, र रवि सहकारीको मामलामा एकदम क्लिन भएको उनी ढुक्क छन् भने यी दुईटा मिलेर आजै, किनभने अविश्वासको सामना गर्न त टाइम लाग्छ, त्यसको एउटा प्रक्रिया छ, 30 दिन लाग्ला, 30-35 दिन। त्यो अवधिमा जबै सबै किसिमका फाइलहरू भट्टाभट खोलिदिएर ठुला माछा भनिएकाहरू, म व्यक्तिको नाम तोक्दिनँ, ठुला माछा भनिएकाहरूको लै भट्टाभट ठुला माछालाई चाहिँ नि ठुला माछालाई समातेर माइतीघरको मण्डलामा ल्याएर पछारेर होइन त्यो ठुला माछा जनतालाई भोजन गराउने हो भने, ठुला माछा पछार्ने हो भने फेरि सडकमा प्रचण्डलाई साथ दिनलाई जनता ओर्लिन्छन्, बालेन शाहका युवाहरू उर्लिन्छन्, रविका युवाहरू उर्लिन्छन्। अनि त्यसपछि चाहिँ नि यो यस्तो खालको
अनि त्यो तपाईँको एउटा परिकल्पना भयो। अहिले एकाएक राजनीतिमा यत्रो तरङ्ग जाने गरी भूकम्प कसरी गयो, दुईजना बा कसरी मिले, देउबा र केपी बा कसरी मिले?
यहाँ यस्तो स्वार्थमा सबै यस्तो छ।
ल हेर्नुहोस् त, प्रचण्डको सरकार थियो, चलिराखेको थियो सरकार।
यहाँ एउटा तपाईँ हामीले यसरी कसरी मिल्यो भने एउटा महसुस होइन, बुद्धिजीवीहरूले नि के भनेको थियो भने बुद्धिजीवीहरूले नि यो अस्थिरता, यो सानो सानो तिनो दलले 32 सिटले, 21 सिटले, 14-15 सिटले त्यत्रो चाहिँ नि सबै जनताको मत बढी लिएर आएको त्यो ठुलो दलहरू होइन, लोकप्रिय मत एमाले लिएर आएको थियो, सिट सङ्ख्या काङ्ग्रेसको थियो होइन। अब त्यो दुईटालाई वास्तवमा जनताले सरकार चलाउन त तिनीहरूलाई दिएको हो नि त। 32 सिटलाई सरकार चलाउन चाहिँ जनताले अनुमति दिएको होइन, म्यान्डेट दिएको होइन। एउटा स्वतन्त्र रूपमा हेरेर प्रजातान्त्रिक शासन पद्धतिको कुरा हेर्ने, संसदीय प्रणालीको, लोकतन्त्रको प्रणालीको, लोकतान्त्रिक प्रणालीको कुरा हेर्ने हो भने स्वत ठुलो दलहरूले सरकार चलाउनु पर्ने हुन्छ, बहुमत जसको बढी छ त्यसै। 32 सिटले कहिले काङ्ग्रेसलाई बोकेर पछार्ने, कहिले एमालेलाई बोकेर पछार्ने, अनि त्यहाँबाट आफ्नो स्वार्थ कहिले चाहिँ नि जनयुद्ध दिवस घोषणा गर्ने, कहिले बजेटमा जनयुद्धको घुसाउने। जनयुद्ध त माओवादी पार्टीको आफ्नो एउटा चाहिँ पार्टी विशेषको थियो नि
उसले त जबकि जनयुद्ध दिवस मनाउने कुरालाई सर्वोच्च अदालतले त खारेज गरिदियो, उसले बजेटमा पनि जनयुद्ध शब्द लेखेर लिएर आयो।
हो, बजेटमा हो केपी ओलीको कारण दुई तिनवटा कुरा छ, बजेटको कुरा छ, त्यो छ, अनि कतिपय कुराहरू चाहिँ संसदमा गएर चाहिँ आफू सेलिब्रेटी हुनको लागि चाहिँ आफ्नो चाहिँ गठबन्धन, आफ्नो के अरे चाहिँ कोलिसन पार्टनरसँग चाहिँ कुरा नगरिकन आफै मात्रै हिरो हुने गरी जुन किसिमको अरूको आफू चाहिँ आफूलाई चोखो देखाउने, अरूलाई चाहिँ नि त्यो सधैँभरि चाहिँ नि अरूप्रति चाहिँ मेसेज त्यो गलत पठाइरहने भन्ने जुन किसिमको चाहिँ षड्यन्त्र चाहिँ बुझ्या हुनुपर्छ।
यो कारणले हो अहिले केपी ओली खास गरी प्रचण्डसँग चाहिँ आक्रोशित हुनेको कारण चाहिँ यो थियो एउटा।
यदि त्यो होइन, यदि चाहिँ नि प्रचण्डसँग अहिले चाहिँ नि उनले मौका हो प्रचण्डलाई, इतिहासको सुवर्ण मौका हो। अहिले यो सुवर्ण मौका प्रचण्डले यो चाहिँ नि फाइल जतिवटा छन् सबै ल म सरकारमा छु, अहिले कार्यकारी प्रधानमन्त्री म छु, मलाई 30 दिन म्याद छ, त्यो दिनसम्म मैले भनेको तिमीहरूले मान्नुपर्छ भनेर मुलुकको चाहिँ निजामती प्रशासन, प्रहरी, चारैवटा निकायको सुरक्षा निकायलाई सबैलाई बोलाएर मिटिङ गरेर ल यो छानबिन गरौँ, के हो त?
भनेको अब यो पिरियडमा प्रधानमन्त्रीबाट बाहिरिनुभन्दा अगाडि प्रचण्डले फाइल खोल्नु पर्यो, रवि लामिछानेले फाइल खोल्नु पर्यो।
हो अगाडि हो त्यो फाइल खोल्यो भने त त्यो फाइल खोल्यो भने त्यो संसद भवनमा काठमाडौँमा प्रचण्डको पक्षमा, रविको पक्षमा मान्छे यति आउँछन्, त्यो रोक्न सक्दैन कसैले पनि।
अहिले अझै पनि मौका छ त्यसो रवि लामिछाने र प्रचण्डलाई।
छ त
सरकार त ढलिसक्यो त सर, समर्थन फिर्ता लिने अवस्थामा पुगिसक्यो एमाले, नयाँ सरकार बनाउने सहमति भइसक्यो, देशका ठुला ढलिसक्यो सरकार कसरी ढल्छ होइन?
ढलेर त्यसरी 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 ढलेन, कसरी ढल्छ, कसरी ढल्छ? ढल्यो 30 दिन होइन ती
ढल्यो, आवाज सुन्नु भएन गर्लङ्ग हिजो राति 12 बजे मध्यरातमा ढलेको आवाज सुन्नु भएन क्या हो तपाईँ बनेपा बस्ने भएर?
त्यो बन्दुक होइन, त्यो सहमतिकोलाई त्यसलाई आवाज 30 दिनपछि सुनिन्छ कि। एउटा संवैधानिक प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार यो चाहिँ व्यवस्थाको चाहिँ संविधानले दिएको चाहिँ नि ऊ छ होइन, प्रावधान छ।
त्यो त टेक्निकल्ली मात्र प्रचण्ड प्रधानमन्त्री छन् यतिखेर, प्राविधिक रूपमा मात्रै उनी प्रधानमन्त्री छन्,
टेक्निकल्ली भए पनि उनले पाउँछन्। के टेक्निकल्ली हुँदा चाहिँ भ्रष्टाचारको फाइल खोल्न नपाउने भन्ने कहीँ छ र संविधानमा? कहीँ छ? अविश्वासको विश्वासको मत झिकिसकेपछि अरूले समर्थन फिर्ता लिएको बसेको प्रधानमन्त्रीले 24 घन्टामा मिल्छ नि। तपाईँको चाहिँ नि एउटा फिल्म पनि छ नि, हेर्नुभयो होला नि, नायक फिल्म हेर्नुहुन्थ्यो नि अनिल कपुरको। 24 घन्टामा प्रचण्डमा रविमा यदि इच्छा छ, हिम्मत र इच्छा शक्ति आफैमा क्लिन हुनु पऱ्यो।
हिम्मत छ भने।
फेरि भोलि अहिले अरूलाई पछार्ने अनि भोलि फेरि अरूको सत्ता आएपछि आफू पनि जाने हो भने चाहिँ प्रचण्डले सर्लक्क राजीनामा दिए हुन्छ, होइन भने आफू
तपाईँले भनेको त यस्तो पुरा फिल्मको जस्तो परिकल्पना छ क्या, त्यो त कहाँ व्यवहारिक रूपमा सम्भव छ सर?
हो फिल्मकै परिकल्पना सम्भव छ
अहिले 30 दिन हुँदा आफूले खोल्ने हो भने 31 दिनमा त जानुपर्छ नि सर घर, अर्को आएर थुन्दैन, अर्को आउँदैन, आउने हिसाब निक्लिसक्यो।
होइन? त्यो म भन्दैछु त, आफू चोखो हुनु पऱ्यो नि त।
आफू चोखो हुनु चोखो छन् प्रचण्ड, प्रचण्ड जति चोखो मान्छे कोही छ नेपालमा अरू?
त्यो अब उनले नै आफैले प्रचण्ड आफैले थाहा पाउनुपर्छ त्यो कुरा, आफैलाई जानकारी होला चोखो छ कि छैन। यदि चोखो छ भने यो मैले भनेको प्रक्रिया जुन अहिले मैले भनेको चाहिँ नि ऊ छ नि, त्यो
हो। जस्तो प्रचण्डले कसरी त्यो सुई को पाएनन् कि यति ठुलो घटना घट्दै रहेछ, एमाले र काङ्ग्रेस यत्रो अगाडि बढेर आएको छ, प्रचण्डले थाहा पाएनन्?
2 हप्ता अगाडि थियो होइन, थाहा थियो, दुई हप्ता अगाडि थाहा प्रचण्ड तपाईँको अब देउवा कहाँ ओली जानुभन्दा पहिला प्रचण्डको दुध गइसकेको थियो बुढानीलकण्ठ हो, त्यो गइसकेको थियो
थाहा थियो प्रचण्डलाई थाहा थियो, तर फेरि कुरा आयो नि त प्रचण्ड, त्यो कुरा पनि आयो नि त होइन? केपी ओली र शेरबहादुर देउवाको कुरा घनिष्ठ रूपमा अगाडि बढ्नुभन्दा अगाडि नै प्रचण्डले धोका दिन लागेको थियो केपी ओलीलाई। अहिले हेर्दाखेरि केपी ओलीले धोका दियो देखियो, तर भित्री खेल प्रचण्डले चाहिँ केपी ओलीलाई धोका दिँदै थिए भन्ने आयो।
हो। प्रचण्डले केपी ओलीलाई धोका दिन उता गइसकेको थियो हो, गइसकेका थिए, दुध पठाएको थियो है।
हो, शेरबहादुर देउवाकोमा गइसकेका थिए प्रचण्ड।
अनि अर्को कुरा के बुझिया छ भित्र भने बुद्धिजीवीहरूले पनि त्यही सल्लाह दिए के नेपालको थिङ्क ट्याङ्क भन्ने त बुद्धिजीवीहरू संविधानविदहरूले यो 32 सिटले यसो गरेर चाहिँ अस्थिरता निम्ताइरहनु भन्दा चाहिँ नि ठुला दल काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्नुपर्ने छ। यो संविधान भयो भने यो संविधानबाट धेरै कुराहरू चाहिँ नि मुलुक सिद्धिन लागिसकेको छ, उनीहरूले अलिकति कोर्स करेक्सन गर्नको लागि पनि यो गर्नुपर्ने छ भन्ने कुरा हो। तर म एउटा कुरा चाहिँ मान्दिनँ, किनभने अहिले चाहिँ हिजो एउटा समाचारमा आएको छ, कल्याण कुमार श्रेष्ठ पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा संविधान संशोधन आयोग बनाउने भने त्योभन्दा गलत केही पनि हुने छैन।
संशोधन आयोग बन्ने भयो उच्च स्तरीय।
किनभने म तपाईँलाई एउटा उदाहरण दिन्छु, उहाँ कल्याण कुमार श्रेष्ठ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदाखेरि इन्भोइस नम्बर नेपालको सवारी साधनहरूमा चिपसहित राखेर जो IT control विदेशीसँग रहने गरी, विदेशी कम्पनीलाई ठेक्का दिने गरी, सुन्नुहोस् है, अनि जुन इन्भोइस नम्बर नेपाली देवनागरी लिपिलाई ध्वस्त बनाएर नेपाली चाहिँ देवनागरी लिपिलाई चाहिँ नि माथि बर्बर आक्रमण गर्ने गरी, अनि हेर त्यहाँबाट तपाईँको चाहिँ इन्भोइस नम्बर अङ्ग्रेजीमा इन्भोइस नम्बर लागू गर्ने गरी संवैधानिक इजालसबाट फैसला गरेको छ। अब त्यो विषय संवैधानिक इजालसमा फैसला गर्ने विषय हो कि होइन? कस्तो अवस्थामा संवैधानिक इजालस राखिन्छ? हो, संवैधानिक इजालस राख्नु पनि प्रावधान होला नि त, कार्यविधि होला नि त।
होला होला होला।
हो, त्यस्तो गरेर त्यो विषयमा संवैधानिक इजालस राखेको मान्छे उसलाई त वास्तवमा भन्ने हो भने नेपालमा साँच्चै नेपाली भएको भए, यी दलहरू नेपाली मन भइदिएको भए, यिनी नेताहरूसँग चाहिँ यो मातृभूमिको माटो भइदिएको भए त्यति बेला कल्याण कुमार श्रेष्ठलाई महाअभियोग लगाएर जेल हाल्नु पर्थ्यो।
अनि त्यो एउटा सन्दर्भ हो होइन, त्यो एउटा सन्दर्भ हो।
होइन, सुन्नु न, अब त्यही मान्छेलाई मैले सुन्नु न, म भन्छु त्यही मान्छेलाई आज त्यही मान्छेलाई अध्यक्ष बनायो भने त संविधान संशोधन कसरी होला? झन् जटिल बनाएर है। तपाईँको यही संविधान रहने हो भने म अझै पनि भन्छु 75% नेपालका पुरुषहरू जेलको सिँढीमा, चिसो सिँढीमा बस्न तयार भएर बसे हुन्छ जेल सजाय भुक्तान हुनको लागि।
सुन्नु न, मैले भनेको चाहिँ भर्खरै 3 महिना अगाडि मात्र न काङ्ग्रेससँग प्रचण्डलाई खोस्या हो केपी ओलीले, अनि 3 महिनामै किन धोका दिए प्रचण्डलाई, यसरी बिचल्ली बनाइदिए केपी ओलीले, उतार्नु परेन प्रचण्ड, के भयो भने कि अहिले एकाएक रातारात के भयो अचम्म, त्यस्तो बिचल्ली भएन प्रचण्डको?
त्यो तपाईँको चाहिँ नि त्यो तपाईँको चाहिँ होइन, सुन्नु न, तपाईँको चाहिँ नि उसले चाहिँ नि त्यो जङ्गलको भालु नचाउँछ नि, थैथै भालु थैथै भनेर, आज उता आज भोलि यता, त्यत्रो अडान भइदिएको भए बार्दली भनेर जुन किसिमले त्यत्रो बार्दलीको गरे
के बदला लिएका हुन् केपी ओलीले प्रचण्डसँग बदला लिएका हुन् अहिले?
होइन, पहिला पनि सुन्नुहोस् न, पहिलाको गठबन्धनले जो जसरी चाहिँ नि उनीहरूलाई जो जसरी चाहिँ नि गरेको थियो, पछि बार्दलीमा पुऱ्यायौँ भनेर ओलीलाई बार्दलीमा पुऱ्याएको पुरै देशैभर त्यो एउटा चाहिँ नि ट्रोल नै बन्यो, एउटा एक किसिमको उनै बन्यो बार्दली भन्ने शब्द।
हो, त्यही बारदलीमा बसेर अहिले
अब त्यही बार्दलीमा गत वर्ष चाहिँ नि त्यो जुन निर्वाचन भइसक्ने साथ पुस 10 गते बार्दलीमा लगेर उभ्याए प्रचण्डलाई, जसको जुन बार्दली शब्दको प्रणेता, सूत्रपात गर्ने जुन रचयिता, बार्दली शब्दको रचयिता प्रचण्डलाई लगेर उही बार्दलीमा उभ्याए।
पुस 10 गते। ओहो।
फेरि ढोक्सा थाप्यो काङ्ग्रेसले, ढोक्सामा पर्यो माछा, उता गयो चिप्ल्यो फेरि है राष्ट्रपतिको चुनावको सन्दर्भलाई लिएर। अनि पछि फेरि के भयो त भन्दाखेरि फेरि कति बित्यो त्यो चाहिँ नि एक वर्ष 12-14 महिनामा फेरि त्यही बार्दलीमा उभिन पुगे। ल हेर्नुहोस् है यहाँ सिनारियो, अब बार्दली उभिन पुगे, फेरि आज फेरि बार्दलीबाट चाहिँ नि लक्ष्य टेर फेरि बुढा नीलकण्ठमै पुगे, बुढा नीलकण्ठेश्वर महादेवकोमा।
त्यो त जस्तो केपी ओली र शेरबहादुर देउवा मिल्दा यहाँभन्दा अगाडि चाहिँ प्रचण्डले कहिले देउवालाई कहिले ओलीलाई प्रयोग गरेर आफू सत्तामा रहिरहेको थिए, प्रधानमन्त्री भइरहेको थिए। अहिले चाहिँ उनले प्रयोग गरेका दुईटा पात्र मिलेर चाहिँ फेरि उनलाई हाने नि त अहिले फेरि होइन र बिचरा अनि प्रचण्ड त मर्बाद हुने स्थिति भयो यो। घरि शेरबहादुरसँग घरि केपी ओलीसँग बसेर चाहिँ अनि भन्दै पनि थिए मसँग जादु छ।
अब प्रचण्डको बाटो, प्रचण्ड बाँच्ने बाटो भनेको तिनवटा मात्रै कुरा छ, तिनवटा विकल्प छ। एउटा राजनीतिक बाँच्ने कुरा, भौतिक शरीर भनिनँ मैले, राजनीतिक बाँच्न प्रचण्ड राजनीतिमा बाँच्नको लागि प्रचण्डले पहिलो कुरो अहिले जनताले चाहेको छन् यो फाइल खोल्ने कुरो, भ्रष्टाचारको फाइल खोल्ने कुरा।
राजनीतिक रूपमा बाँच्ने कुरा, फेरि यहाँ मलाई मार्न लाग्यो भनेर फेरि अर्को रुवाबासी होला यहाँ।
यही 30 दिनको अवधिमा होइन, सुन्नु न,
यत्रो वर्ष नखोले फाइल अब कसरी 30 दिनमा खोल्नु सर? अनुहार देख्नु भएन प्रचण्डको लोड सेडिङ भइसक्यो सर।
होइन सुन्नु न मेरो कुरा, त्यो बेगल कुरा छ। अनि यही 30 दिनमा सुरुवात गरेपछि जनताले साथ दिन्छ नि त। यहाँ राजधानीमा 1.5 लाख मान्छे उत्र्यो भने कसले बोल्छ? कुन चाहिँ सांसदले संसद भवन प्रहरीले सेनाले छेकेर साथ दिएर हुन्छ? पहिलो कुरो त्यो होइन। देशको पक्षमा प्रचण्डले आफ्नो माओवादी पार्टीको पक्षमा होइन, विदेशीको स्वार्थमा होइन, कुनै पार्टीको स्वार्थमा होइन, देशको स्वार्थमा, राष्ट्रको स्वार्थलाई शिरमा राखेर चाहिँ निर्णय गरौँ त अहिले जनताले साथ दिन्छ नि।
के यो देशमा के को राजतन्त्र यिनीहरूले आन्दोलनद्वारा फ्याँके, यिनीहरूले 47 सालमा चाहिँ आन्दोलनद्वारा काठमाडौँको सुकिला मुकिला र काठमाडौँका क्याम्पसबाट आन्दोलन गरेर त्यो परिवर्तन भयो होइन। यहाँ त कति थिए त्यति बेला मान्छे, अहिले 1.5-2 लाख मान्छे काठमाडौँमा उत्रिने भयो भने उत्रिन्छन्। यदि भ्रष्टाचारलाई कारवाही गर्ने हो भने 25-30वटा फाइल छन्, त्यो फाइल खोल्ने हो भने होइन, ठुला माछा भनिएकाहरू भुटानी शरणार्थीका प्रकरणका नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेको विषय होस्, सुनकाण्डदेखिका होस् कुरा होस्, यावत सबै कुराहरू होस् होइन। अहिले टिकापुर कैलालीको जग्गाको कुरा छदेखि लिएर विविध छ होइन, थुप्रै, यो म यो ऊ भनिनँ, थुप्रै छ। तपाईँको चाहिँ नि ललिता निवासको भयो, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गाको कुरा भयो, तपाईँको धरानको सर्दु खोलाको जग्गाको कुरा भयो, यहाँ चाहिँ बाल मन्दिरको जग्गाको विषय भयो, छाया कम्प्लेक्सको गुठीको कुरा भयो, तपाईँको धोबी खोलाको 8.5 रोपनी जग्गाको विषय भयो होइन, ललितपुरको चाहिँ बुङमतीको जग्गा, उहाँको जग्गाको खोकनाको जग्गाको के अरे यो चाहिँ उसको लुबुतिर कतातिर छ 9 कति नागरिकको जग्गा है, त्यहाँ पनि छ त्यो गुठीको प्रकरणको छ, त्यो विषयहरू भयो। तपाईँको चाहिँ नि त्यो पतञ्जलि योग पीठका चाहिँ नि जग्गा चाहिँ नि का विषयहरू पनि यस्ता थुप्रै केस थुप्रै थुप्रै छन् होइन। यहीँ काठमाडौँमा थुप्रै सरकारी जमिन चाहिँ नि पार्टीको दलका कार्यकर्ताहरूले चाहिँ नि हटफेर बसेका छन्। त्यो जम्मै स्पष्ट रूपमा अब मुलुक मार्न दिन्न म, अब मलाई चाहिँ कुनै राजनीतिक स्वार्थ छैन, मलाई चाहिँ मेरो पदलाई सहज भन्दा पनि म यो काम गर्छु भनेर भोलि प्रचण्डले 4वटा सुरक्षा निकायलाई बोलाएर, अख्तियार प्रमुखलाई बोलाएर होइन तुरुन्तै गर्यो भने
त्यो त तपाईँको रमाइलो हो, मनको आत्मरति हो, त्यो कसरी व्यवहारिक रूपमा सम्भव छ सर?
किन हुँदैन?
सरकार ढलिसक्यो, टेर्छ प्रहरीले,
अहिलेसम्म उनले राजीनामा नदिउन्जेल, राष्ट्रपतिले स्वीकृति नगरुन्जेलसम्म प्रचण्डलाई कसले बर्खास्त गर्न सक्छ बिचमा 30 दिनभन्दा अगाडि भने?
टेर्छ त भने प्रहरीले, अब टेर्छ संयन्त्रले, टेर्छ कर्मचारीले।
टेर्नुपर्छ, टेर्नुपर्छ। किन?
प्रचण्डले भने म राजीनामा दिन्न, एउटा आशंका थियो नि त, काङ्ग्रेस र एमालेको सरकारको बनाउने सहमति भइसके पछाडि लुरुक्क प्रचण्डले राजीनामा दिएर हिँड्छन्, अब बस्दैनन् भन्ने एउटा थियो सम्भावना। त प्रचण्डले म राजीनामा दिन्न, विश्वासको मत फेस गर्छु भनेर जे अडान लिए नि अहिले आएर 30 दिनको समय छ, यो भित्र के छ भन्नु न?
त्यो ठिक हो।
यो प्रचण्डले म राजीनामा दिन्न, विश्वासको मत फेस गर्छु भनेर लिएको अडानको पछाडि के छ?
एउटा कुरा एउटा कुरा प्रचण्डले ढोक्सा थाप्या हुनुपर्छ होइन,
के हुनसक्छ? खेल अझै बाँकी छ क्या हो? केही परिहाल्छ कि भन्ने छ?
परिहाल्छ यो भन्ने कुरा। अर्को कुरा मैले जुन भने नि अघि भ्रष्टाचारका फाइल खोल्ने विषय दुईवटा त्यो हुनसक्छ। तेस्रो अब विदेशी मालिकहरूले, विदेशी शक्तिले भोलि चाहिँ नि यिनीहरूलाई केही पार्छ कि भन्ने
अझै पनि केही हुनसक्छ नि सर, अझै पनि, किन 30 दिनमा त, किन एक रातमा के के हुन्छ नेपालको राजनीतिमा?
त्यो तिनवटा कुरा
प्रचण्डसँग 30 दिन बाँकी छ, कतै खेलोमेलो जस्तो अहिलेको सहमति अनुसार केपी ओली प्रधानमन्त्री बन्ने हो काङ्ग्रेसको समर्थनमा, कतै राजनीतिक खेलको पासा त पल्टिने होइन 30 दिनभित्र, अर्को केही नयाँ सिनारियो त क्रिएट हुने होइन, कतै कतै अर्को मान्छे नयाँ मान्छे त प्रधानमन्त्री हुँदैन यहाँ,
हो। त्यो हुनसक्छ, हुनसक्छ, हुनसक्छ। हुन वास्तवमा भन्ने हो भने होइन, सुन्नु न, वास्तवमा होइन, वास्तवमा हुनुपर्ने त्यही हुनुपर्छ।
खेल अर्कै त छैन भित्र, कतै मान्छेलाई आशंका छ क्या अहिले आएर
किन हुनुपर्छ भने होइन, सुन्नु न, तिन के यो मुलुकमा शेरबहादुर देउवा 5 पटक 6 पटक 7 पटक प्रधानमन्त्री भएर यो मुलुक बन्यो।
हुनपर्छ, किन अस्थिरतातिर लाने देशलाई?
देउवा के अरे प्रचण्ड 3 पटक प्रधानमन्त्री भएर होइन।
केपी ओली प्रधानमन्त्री हुँदैछन् सर अहिले, केपी ओली हो के?
अनि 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 सुन्नु न, केपी ओली अब तेस्रो पटक हुन्छन्, चौथो पटक तेस्रो पटक होला।
चौथो पटक, तेस्रो पटक त अस्ति नै लिएका छन् नि 76को 3को हो।
हो होइन, हो नि, तेस्रो 76 दोस्रो, अब हुने तेस्रो पटक हो, 2 पटक हो पहिला प्रधानमन्त्री भए।
ल ठिक छ त्यो,
पहिला चाहिँ नि यो भूकम्पको बेला संविधानको बेलामा, अनि त्यसपछि चाहिँ नि संविधान जारी,
हो ठिक छ, पछिल्लो एक महिना छ, त्यसमा बहस गर्नुपर्ने। ओके,
अनि तपाईँको अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि मुलुकले के पायो के?
भने यो एक महिनामा एकदम भद्रगोल होस् भन्ने तपाईँ चाहँदै हुनुहुन्छ?
भद्रगोल होइन,
प्रचण्डले विश्वासको मत पाउन सक्छन् त? अब कसले दिन्छ विश्वासको मत?
बाध्यता हुन्छ, नाकमा नथी लाग्छ, सांसदहरूलाई लाज हुन्छ।
के बाध्यता?
फाइल खोल्दै गर्दाखेरि भ्रष्टाचारी बचाउनको लागि प्रधानमन्त्री पदलाई अविश्वासको मत हाल्यो भन्ने चाहिँ भन्ने जनमानसमा त्यो किसिमको मेसेज जान्छ। पहिलो कुरो सांसदहरूको नैतिकताको विषय आउँछ, कुरा आउँछ। दोस्रो कुरो अन्तर्राष्ट्रिय जगतले हेर्ने कुराहरू आउँछ। तेस्रो के कुरा के त भन्छ, जनताले आन्दोलन गर्दै गर्दै भने त सिद्धिएन भने
त्यसो भए तपाईँले अहिले भनेको चाहिँ ड्याङ्की ड्याङ फाइल खोल्न थाल प्रचण्ड भोलिदेखि। अब 30 दिन बाँकी छ, 30 दिनमा ड्याङ्की ड्याङ फाइल खोल्ने।
हो। भोलिदेखि प्रचण्ड र रवि दुइटै भएर भट्टाभट गर, भट्टाभट गऱ्यो भने काठमाडौँमा 2 लाख 2 देखि 3 लाख जनता आफै आउँछ भने सिद्धिन्छ,
त्यसो अहिले कथाले प्रचण्ड र रवि मिल्नुपर्ने माग्यो।
मिल्नुपर्छ।
रवि गृहमन्त्री छन्, प्रचण्ड प्रधानमन्त्री छन्, उनले राजीनामा दिन्न भनिसके।
हो,
भर्खरै समाचार आएको छ रवि लामिछाने प्रचण्डलाई भेट्न बालुवाटार गए। के केही हुनसक्छ अब बालुवाटारमा प्रचण्ड र रविका बिचमा समझदारी कि के?
होइन, रवि आफैमा, रवि सुन्नुहोस् है, म रवि आफैमा 100% क्लिन छन् भने, प्रचण्ड आफैमा 100% क्लिन छन् भने यो गर्नै पर्छ। गर्दाखेरि उनीहरूकै भविष्य छ, उनीहरू नै यो चाहिँ राजनीतिक जस चाहिँ यो देशको चाहिँ दुर्गति हुन नदिएबाट जोगाउने चाहिँ काम चाहिँ ती हुनेछ।
सर फेरि कतिपयले आशंका चाहिँ जस्तो नक्कली भुटानीको चाहिँ अनुसन्धान सुरु भएको थियो, बेचन झा पक्राउ परेका थिए, रामबहादुर थापाको छोरा प्रतीक थापा पक्राउ परेका थिए, यी लगायतका कुराले अब यसको ज्वरो चाहिँ घुम्दै फिर्दै आजु राणासम्म पुग्छ भन्ने पनि कुरा गरेका थिए।
यही हो,
कतै यो कारणले त होइन अहिले सरकार यो गडबडी भएको भन्ने पनि छ है, सबै त्यही मात्र कारण नहोला, तर यो पनि हो, पक्का हो।
यही हो, भएकै त्यही हो। हो नि होइन, कतिपय कुरा हो त्यही, कतिपय नि कुरा हो। किनभने यिनीहरूको अब रामबहादुर थापा त एमालेमै छन् है। रामबहादुर थापा गृहमन्त्री हुँदाखेरि एउटा के गरेका छन् थाहा छ? रामबहादुर थापाले चाहिँ सकेको भएर त त्यो नेपाली सेनाको डमरू र त्रिशुल पनि चेन्ज गर्थे। तपाईँको सशस्त्र प्रहरी बलको चाहिँ नि हिन्दू देवी देवताको नाममा भएको चाहिँ नि गण गण गुणमा कम्पनीहरूको चाहिँ नि बाहिनीहरूको त्यो नाम चाहिँ सबै बदलेर 1 नम्बर 2 नम्बर 3 नम्बर गरेर बनाए। त्यो बदले बिचमा चाहिँ नि राष्ट्रपति त्यति तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले थप गर्न नदिएको रामबहादुर थापा है। त्यस्ता मान्छेलाई चाहिँ नि ओलीले विश्वास गर्नु बेकार हो त्यो। अनि त्यसपछि तपाईँको अर्को कुरा के छ भने अब त्यो बेचन झा शक्तिशाली छन्,
अहिले बेचन झाले नै ढालो सरकार भन्ने छ के चर्चा हो?
हो त्यसैको हो, भएकै त्यही हो, यो भएकै त्यही हो, त्यसैको कारण हो।
बेचन झाले नै हो अहिले सरकार ढाले, त्यति कडा मान्छे बेचन झा, बेचन झाकै कारण हो अहिले सरकार गडबड भए।
हो उनको शक्ति, उनको ज्वरो कहाँ छ खोज्नु न तपाईँले पत्रकार, हो ज्वरो खोज्नु न कहाँ छ
कहाँ कहाँ पुग्छ खोज्दै जाँदाखेरि सिधै भन्छन्, जरो त बुढा लिङ्गन्ठ पुग्छ भन्छन् नि, कहाँ कहाँ पुग्छ थाहा छैन, जे छ।
ज्वरो, होइन उनको ज्वरो कहाँ कहाँ जोडिएको छ, दक्षिणतिर पनि छ, यता पनि छ, उता पनि सबैतिर ज्वरो फैलिएको छ। त्यही ज्वरो त्यसैको कारणले पनि हुनसक्छ यो।
तर रवि लामिछानेले भनेका छन् यस्तै आशंका गरेर फाइल खुल्न थालेपछि सरकार ढालियो, अरू केही पनि छैन भन्ने प्रतिक्रिया रविले पनि दिएका छन्। त्यो सही हो त्यसो कुरा।
त्यो त सही हो, त्यो त सही हो।
तर रविहरूलाई हेर्नु कस्तो गाह्रो स्थिति आइलाग्यो, सरकारबाट पनि हट्न पर्यो, पार्टी सिद्धिन लाग्यो भनेर महामन्त्रीले प्रतिवेदन बनाइराखेको छ, आफ्नै मुद्दाको चाङ छ, भुमरीमा पर्यो।
होइन यस्तो भयो रविले गर्दाखेरि, लाइन सुन्नु न, र यहाँ सुन्नु न, यो त रवि मात्रै सकिएर दुर्भाग्य हुने छैन कि यो मुलुकको लागि अरू स्वतन्त्र नागरिकको लागि, हामी जस्तो स्वतन्त्र अभियन्ताहरूको लागि पनि दुर्भाग्य हुन्छ।
रवि लामिछाने कसरी उम्किने अब? सकिएन रवि लामिछानेको राजनीति अब सकिएन।
किनभने रविको कारणले गर्दाखेरि जनताले स्वतन्त्र नागरिकहरूको, स्वतन्त्र मान्छेहरूको विश्वास गुम्छ। किन गुम्छ भने रविले के भयो भनेदेखि अहिले रविलाई जसले घेरेर राखेको छ त्यो पनि संदिग्ध मान्छेहरूले घेरेर राखेको छ। रवि सरकारमा नगइकन है, आफै गृहमन्त्री नभइकन पार्टीको कोही मान्छेलाई गृहमन्त्री पठाएर काम गरेको भए पनि हुन्थ्यो, अथवा रवि सरकारमा नगएर संसदमा जुन खबरदारी गरेर हामीलाई जति बेला जनताले सरकारमा, हामी विधिको शासन चाहने मान्छे, हामी यो पुरानो दलभन्दा फरक मान्छे होइन, फरक राजनीतिक दल, हाम्रो फरक विचार है, त्यस कारणले हामी जनताले स्पष्ट बहुमत नदिन्जेल सरकारमा जाँदैनौँ, जनताले सरकारमा नगएपछि मात्रै हामी मुलुकलाई परिवर्तन गर्छौँ, अवस्था परिवर्तन गर्छौँ भनेर आफ्नो अडान हुनुपर्थ्यो है। त्यहाँ गएर चाहिँ नि उनी जुन किसिमले गए, रविको चाहिँ नि जुन किसिमले अहिले केसहरू आइरहेको छ, जुन आफू चोखो नै देखिएन कि अरूको नाकको डाँडी भाँच्छु भनेर अरूलाई चोर भन्दाखेरि पहिला आफू चाहिँ चोखो हुनु पर्यो, क्लियर हुनु पर्यो क्या, आफू चोखो हुनुपर्छ।
अर्कालाई चोर भन्न आफू चोखो हुन पर्यो, त्यो सम्भव त्यो देखेन रवि लामिछानेको पनि त्यो देखेन।
त्यो देखिएन, पहिलो कुरो त्यो देखिएन। दोस्रो कुरो चाहिँ नि पुरानै दलको भागबन्डामा गएर पुरानै दलहरूको चाहिँ नि हामी नयाँ भन्ने केही गर्छौँ भनेर आउने, अनि के चाहिँ गरे त खोइ? अहिले गृह मन्त्रालय अन्तर्गतको कुराहरू हेर्नुहोस् त, त्यो राष्ट्रिय परिचय पत्र कुन ढङ्गले आएको छ। राष्ट्रिय परिचय पत्रले अस्ति भर्खर हामी जस्तैले खबरदारी नगरे भए नेपाल यो ढाका टोपी लाउन नपाउने थियो, टिका लाउन नपाउने थियो, हाम्रा महिला दिदीबहिनी आमाहरूले चाहिँ नि सौभाग्य लाउन नपाउने थियो, सिन्दुर पखालेर फोटो खिच्न पर्ने अवस्था थियो। हामी दुई चारजनाले चाहिँ हल्ला गऱ्यौँ, हामीले चाहिँ नि सामाजिक अभियन्ताहरूले चाहिँ नि सङ्घर्ष गऱ्यौँ, त्यो किसिमको अहिले बल्ल उनीहरू त्यो फोटो खिच्न थालेको छ होइन। त्यो पनि चिप्स राखेर तपाईँको राष्ट्रिय परिचय पत्रको आवश्यकता के, कार्यविधि खोइ, राष्ट्रिय परिचय पत्रको अवधारणा र सरकारले गभर्मेन्टले गरे खोइ, सुन्नुहोस् है रविको कार्य।
जस
अनि रविले त्यसपछि के गरे त, अरू केही गरे? अनि त्यसपछि चाहिँ नि तपाईँको चाहिँ नि कति नागरिकता विधेयक लिएर आएर विदेशीलाई नागरिकता दिँदाखेरि यहाँ नेपालको नागरिकले नागरिकता पाएको छैन। तपाईँको उदाहरणको रूपमा हेर्नुहोस्, मेरै जिल्ला भुम्लो के अरे काभ्रे पलाञ्चोक जिल्लाको भुम्लो गाउँपालिका वडा नम्बर 7 को एउटा अञ्चल उप्रेती भन्ने युवाले 4 वर्ष भयो नेपालमा नागरिकताको लागि सङ्घर्ष गरेको। म त्यही नागरिकताको लागि खबर गरौँ, कुरा गरौँ भनेर रविको स्वकीय सचिवहरूलाई फोन गर्छु, भाइबरमा वाट्सएपमा पठाउँछु, उनीहरू त्यो हेर्न र सुन्न उनीहरूलाई फुर्सद छैन।
त्यही त रविले त के भन्यो भने यो रातारात जे भएको छ केही भन्न पर्ने छैन, सबै स्पष्ट नै छ नि।
होइन, सुन्ने केही पनि गरेको छैन। एउटा
जुन ढङ्गले सरकार अगाडि बढेको छ, तपाईँहरू भन्दै हुनुहुन्थ्यो फाइल खोल्नु पर्यो, फाइल यस्तो खुल्यो कि एक रात पनि टिक्न नसक्ने भयो। रातारात संविधान जोगाउनु पर्ने चिन्ता भयो, संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको हो, यति त बुझ्न सकिन्छ नि भनेर रवि लामिछाने बोलेका छन् क्या।
होइन, अघि मैले सुनिसकेँ। होइन होइन होइन, त्यो उनको
सरकारले फाइल खोलेपछि सरकार ढाल्यो भन्ने रविको तर्क छ।
होइन होइन होइन, उनको स्टन्ट हो। खोइ त खोइ त खुलेको खोइ कहाँ खुल्यो,
फरक यो मिलेन कुरो। खुल्यो रे नि त, खोइ कहाँ खुल्यो? अब खुल्यो रे के खुल्यो रे, खुल्यो रे।
कहाँनिर खुल्यो देखाउनु पऱ्यो नि त, यहाँनिर खुल्यो भनेर जनतालाई झुक्क्याएर हुन्छ?
त्यही बेचन झा, त्यही बेचन झा भने हो क्या रवि लामिछानेले खुल्यो भने एक रात पनि नटिक
त्यो बेचन झाभन्दा अर्को ठुलो माछाहरू छन् नि, खोइ खुल्या।
त्यही माछामा पुग्न लाग्यो भने पछाडि हो क्या अहिले यस्तो भएको।
अनि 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 त्यहाँबाट अर्को कुरा एउटा सुमना श्रेष्ठले गरेको थियो है, भएको कुरा यो सरकारको मन्त्रीहरूको कार्यशैली कामको मूल्याङ्कन गर्ने हो भने एकजना महिला सुमना श्रेष्ठ, म उहाँलाई उच्च सम्मान गर्छु, उहाँले काम गर्नु पाउनु भएन।
उहाँले काम गर्न पाउनु भएन, अब बिदा हुने भयो हो। अब कस्तो देख्नुहुन्छ?
उहाँले चाहिँ अब शिक्षकलाई झोला बोकाउन, दलहरूले शिक्षकलाई झोला बोकाउनको लागि पनि यो किसिमको भन्थ्यो युतन
हिजो भन्दै हुनुहुन्थ्यो बरु बन्दुक राखेर पुलिस राखेर परीक्षा लिन्छु, गुन्डागर्दी सहँदिनँ भन्दै हुनुहुन्थ्यो, हिजो मात्रै चिलिम फर्किनु भयो आज त।
हो। अब होइन, अब त्यहीँ एउटा कुरो देखियो नि। अनि रविले के गरे त? मैले अघि एउटा उदाहरण दिएँ,
ओइ रविले केही गरेनन्, प्रचण्डले केही गरेनन् भने त सरकार ढालेर ठिकै भएछ त। तपाईँ फेरि कहाँ के अपेक्षा गरिरहनु भएको छ?
होइन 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 गर यो मौका होइन, उनीहरूलाई बाध्यता, उनीहरू त सरकारमा जो जोसँग मिलेर गएको थिए, कतै न कतै जोडिने भएपछि सरकार त्यही सरकार जोगेर पद जोगाउनको लागि कारबाही नगरेर बसेको।
केही गरेन पनि भन्दै हुनुहुन्छ, फेरि सरकार ढालेकोमा दुखी पनि हुनुहुन्छ।
अब त यसै पनि उसै पनि पद जाने गरी उनीहरूले विश्वासमा झिके, यही मौकामा अब चाहिँ मौका छ।
त्यसो भए तपाईँले भनेको चाहिँ अब गर न भनेको 30 दिन बाँकी छ, 30 दिन बाँकी छ, फाइल ड्याङ ड्याङ खोल अनि जनता तिमीहरूको समर्थनमा सडकमा आउँछन् अनि छोड्न पर्यो, अब छोड।
हो हो, अब छोड, यही नै हो।
तपाईँको कुरा यो प्रचण्डलाई पनि रविलाई पनि।
अब 30 दिनमा यही हो सुवर्ण, इतिहासमा सुवर्ण मौका प्रचण्ड र रविलाई। ल
अब गृहमन्त्री छोड्न परेर रवि दाईलाई पनि साह्रै पिर परेछ है, ओखर मौलै भएछ नि त अहिले त।
होइन, उनको त त्यही त
बाले राम्रोसँग किक हाने है रविलाई पनि, बाले के बाले, बाको किक पनि मिठो हुँदो रहेछ है।
रवि बा, उनी बासँगै छन्
बाबा भन्थे बिचरा, बाले नाकको डाँडी भाँच्छु भन्थे, आफ्नै डाँडी भाँचेन।
होइन। बा चाणक्य नीति बाले काखमा मैले 2 महिना अगाडि, होइन सुन्नु न, मैले 2 महिना अगाडि लेखेको थिएँ नि त बालकोटको, तपाईँ ल मैले 2 महिना 1-1.5 महिना अगाडि 2 महिना अगाडि लेखेको थिएँ, बालकोटको ब्रह्मा, बालाटारको महेश्वर, अनि होइन, अनि त्यहाँबाट चाहिँ नि उहाँ बुढा नीलकण्ठको विष्णु, यो तिनवटा मिलेर चक्रव्यूहमा डिजाइन गरेको छ।
अहिले रविको उपचार राम्रो पद्धतिबाट घरेलु विधिबाट उपचार गरे होइन। ए त्यही भएर हो।
त्यो चक्रव्यूहमा चाहिँ नगरकोटको दारी बाजे फस्दैछन् भनेर मैले लेखेको तपाईँले पढ्नु भएको थिएन?
अहिले थाहा पाएँ मैले, अहिले थाहा पाएँ।
अहिले थाहा पाउनुभयो,
जे होस् फसेँ दारी बाजे।
दारी बाजे फस्यो।